Hello everyone, welcome to this video. आज हामी च्याप्टर नम्बर युनिट नम्बर 5 हेरौँ है त, जसको नाम छ फाइल म्यानेजमेन्ट। योभन्दा अगाडि मेमोरी म्यानेजमेन्ट हेरेको थियौँ, राइट? एभ्री प्रोसेसको लागि मेमोरी एलोकेसन कसरी हुन्छ, डिफ्रेन्ट रिप्लेसमेन्ट टेक्निकदेखि लिएर सबै कुराहरू हामीले कभर गरेको थियौँ, होइन? अब आज चाहिँ हाम्रो छ फाइल म्यानेजमेन्ट है। सो यसको टपिकहरू, अलिअलि सिलेबसहरू एन्ड then important कुराहरू चाहिँ यहाँ लेखेको छ। हेर, तिमीहरूले के कसरी पढ्नुपर्छ थाहा भइहाल्छ। यो वाला टपिक चाहिँ योभन्दा अगाडिकै भिडियोमा कभर भएको छ, बिट म्याप र लिङ्क लिस्टको बारेमा। सो अहिले चाहिँ म कभर गर्दिनँ यो टपिक, होइन? अब अरू चाहिँ हामी पढ्छौँ है त लगातार। सो सुरु गरौँ। फाइल भनेको के हो त? फाइल भनेको बेसिकली एकै किसिमको कन्टेन्टलाई एकै ठाउँमा राख्यौँ भने that is a file है। जस्तै तपाईँको फोटो छ, होइन? तपाईँको फोटो.jpg छ, यो भनेको फोटोको फर्मेट हो। यो एउटा फाइल हो, किनभने यहाँभित्र केही कुरा छ, कन्टेन्ट छ, होइन? So photo at the end गएर अब तिम्रो बाइनरीमै जाने, होइन? तर यो सबै जति पनि यहाँ बाइनरी कोड होला नि यो फोटोको, त्यो एउटै कुरालाई जनाउँछ नि त त्यसले त, होइन? Which is photo. So collection of related information हो, होइन? अनि त्यो इन्फर्मेसनलाई चाहिँ नर्मल्ली हामीले यसरी टुक्राएर राखिन्छ, जसलाई हामीले रेकर्ड भनिन्छ। र फाइलहरू चाहिँ मोस्टली सेकेन्डरी स्टोरेज डिभाइसमा राखिएको हुन्छ है, ओके? र ऱ्याममा पनि हुन्छ फाइल। सो अब फाइल चाहिँ के हुन्छ भने, अब कुनै पनि प्रोसेस चलिरहेको छ नि, होइन? चलिराख्दाखेरि फाइलहरू बन्छ कि नयाँ नयाँ, ओके? सो फाइलहरू बन्छ है त। कुनै पनि प्रोसेस, यहाँ त्यही लेखेको छ, होइन? When process create a file, it give it a name भनेको छ। प्रोसेसले फाइलहरू बनाउँछ अनि त्यसलाई चाहिँ नि नाम दिन्छ, ओके? सो नाम दिने पनि अब आफ्नै आफ्नै रुलहरू हुन्छ अपरेटिङ सिस्टमको अनुसार, होइन? सो यो खासै त्यति पढ्न त पर्दैन है यो कुराहरू। अब जे फाइलको आफ्नै नाम हुन्छ, होइन? अनि अब प्रोसेस सकिएपछि पनि त्यो फाइल चाहिँ त्यही नै रहन्छ कि एज अ एप्लिकेसन डेटा त्यही नै रहन्छ। त्यो सर्टेन ठाउँमा जहाँनिर यो स्टोर भएको छ, त्यही नै रहन्छ, होइन? एन्ड then this file है, यो जुन फाइल छ, यसलाई चाहिँ एक्सेस गर्न सक्छ अरू कुनै प्रोसेसले त्यसलाई यो चाहियो भने है त। एक्सेस गर्नको लागि चाहिँ it can use its name है त। ल, त्यो कुरा भयो। अब फाइलको स्ट्रक्चरको बारेमा हेरौँ है। फाइलको स्ट्रक्चरको हिसाबले फाइलको टाइपहरूलाई हेर्ने भने चाहिँ there are three type of file है त। एउटा हुन्छ अनस्ट्रक्चर, एउटा हुन्छ रेकर्ड स्ट्रक्चर है, एन्ड then last हुन्छ ट्री स्ट्रक्चर है त। सुरुमा अनस्ट्रक्चर्डको बारेमा हेरौँ। सो यसमा चाहिँ के हुन्छ भने, अब अभियसली बाइटले नै बनेको हुन्छ नि त। सबभन्दा सानो बिट भयो, आठवटा बिट भनेको बाइट हो। सो बाइट अथवा वर्डहरूको सिक्वेन्स जुन हुन्छ नि, त्यो कुनै एउटा स्ट्रक्चरमा चाहिँ हुँदैन कि एकपछि अर्को, एकमाथि एक गरेर यसरी एउटा सिक्वेन्स, त्यस्तो स्ट्रक्चरवाला सिक्वेन्स छैन। जस्ट एकमाथि अर्को छ भने चाहिँ यस्तो टाइपको जुन फाइल छ, त्यसलाई हामीले अनस्ट्रक्चर्ड फाइल भनेर भनिन्छ है त। अनि त्यसपछि यो भनेको अब एकदम कन्भिनियन्ट वे हो फाइल बनाउने, होइन? हामीले अब जे जे पनि यसमा राख्न पाइयो एन्ड then यसलाई एउटा सर्टेन नाम दिनु पाइयो है त। अर्को हुन्छ हाम्रो के त भन्दाखेरि रेकर्ड स्ट्रक्चर है। जस्तै अब एउटा कुनै टिएक्सटी फाइल छ भने त्यो एउटा अनस्ट्रक्चर्डको इक्जाम्पल हुनसक्छ, होइन? कुनै एउटा .txt file तपाईँले बनाउनु भयो भने that could be a unstructured file है त। सो रेकर्ड स्ट्रक्चरको हेरौँ। रेकर्ड स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि sequence of fix length record है त। रेकर्ड भनेर भनिन्छ एउटा फिक्स लेन्थको चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि सिक्वेन्स हुन्छ। र यसको पनि के हुन्छ त भन्दाखेरि कुनै एउटा इन्टरनल स्ट्रक्चर हुन्छ कि, ओके? यहाँभित्र जुन कन्टेन्ट छ, त्यसलाई पनि कुनै इन्टरनल स्ट्रक्चरमा बाँडिएको हुन्छ कि यो रेकर्डभित्र पनि। र each read operation returns own record and write operation overwrite or append own record भन्छ। सो रेकर्ड अब स्ट्रक्चर वेमा यसरी बसेको छ, होइन? ओके, तपाईँले रिड अपरेसन एकचोटि चलाउनु भयो भने एउटा रेकर्ड चाहिँ बाहिर निक्लिन्छ कि यो फाइलको है त। एन्ड then तपाईँले अब यसमा केही मोडिफिकेसन गर्नुभयो अथवा केही कुरा लेख्नुभयो भने एउटा रेकर्ड चाहिँ के हुन्छ त, थपिन्छ है। सो रेकर्ड बेसमा चाहिँ हामीले स्ट्रक्चर गऱ्यौँ फाइललाई भने that is record structure. And at the last tree structure छ। यो भनेको चाहिँ बेसिकली तपाईँको रेकर्डकै ट्री हुन्छ कि यसमा यसरी लगातार चाहिँ हुँदैन, सिक्वेन्समा हुँदैन, ओके? यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्री जस्तो हुन्छ कि है त। यसरी ब्रान्चिङ हुन्छ यसमा, ओके?
र इच रेकर्ड है, हरेक रेकर्डको चाहिँ नि अब की सर्टेड हुन्छ, जसले गर्दा हाम्रो ऱ्यापिड सर्चिङ गर्न मद्दत गर्छ। यसको की हुन्छ है, र यो कीलाई चाहिँ पनि सर्टिङ गरेर राखेको हुन्छ कि सर्टिङ भनेको एकपछि अर्को लगातार राखेको हुन्छ, जसले गर्दा एउटा कुनै स्पेसिफिक रेकर्ड चाहियो भने हामीले त्यसलाई सर्च गर्न मिल्छ र त्यो सर्च पनि एकदमै ऱ्यापिड हुन्छ, किनभने त्यो डेटा पहिलेबाट सर्टेड छ। सो सर्चिङ चाहिँ के हुन्छ त भन्दाखेरि इजी हुन्छ है यसमा। ल, यो अब खासै इक्जाममा सोधेको त मैले देखिनँ। सो अब फाइल एक्सेस भन्ने हेरौँ। फाइल एक्सेस भनेको चाहिँ नि फाइल छ होइन, सो त्यो फाइललाई लिन पऱ्यो अथवा त्यसलाई केही चेन्जेस गर्नु पऱ्यो भने चाहिँ त्यसको मेथडहरू चाहिँ यसमा छ। एउटा छ सिक्वेन्सियल एक्सेस है, जस्तै टेप स्टोरेज चाहिँ यसको इक्जाम्पल हो। अब डेटा जुन छ अर्डरमा हामीले यसको एक्सेस गर्नु पऱ्यो कि यो चाहियो भने पहिला यो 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 हुँदै हुँदै अनि यहाँनिर पुग्नु पऱ्यो। हामी डाइरेक्टली यहाँनिर पुग्न सकिन्न भने that is sequential access, अर्डरमा हामीले एक्सेस गरिन्छ। अब अर्को हुन्छ डाइरेक्ट। डाइरेक्ट भनेको ऱ्यान्डमली हामीले जुनसुकै डेटालाई नै उठाउन पाइन्छ भने त्यहाँ हाम्रो ऱ्यान्डम डेटा एक्सेस। जस्तै डेटाबेसमा कुनै एउटा डेटा छ होइन, सो यो चाहियो भने हामी त्यसरी सिक्वेन्सियल एकपछि अर्को गरेर जान पर्दैन, डाइरेक्टली यो हामीले पाइन्छ कि। सो त्यो हाम्रो डाइरेक्ट एक्सेस हो। अर्को हुन्छ इन्डेक्स्ड एक्सेस। इन्डेक्समा चाहिँ के हुन्छ भने हरेक डेटाको एउटा एउटा इन्डेक्सिङ हुन्छ कि सिरियल नम्बर जस्तो, एन्ड then त्यो इन्डेक्सबाट यति नम्बरको डेटा मलाई चाहियो भनेपछि चाहिँ त्यसरी हामीले ठ्याक्क त्यो इन्डेक्सिङबाट चाहिँ डेटा पायौँ भने that is indexed access है त। सो एक्सेसको ऊ भयो। अब हामी हेरौँ फाइल एट्रिब्युट। एट्रिब्युट भनेको चाहिँ नि एउटा फाइलको डिफ्रेन्ट क्यारेक्टरिस्टिक जसले त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। जस्तै फाइलको नाम भयो होइन, फाइलको टाइप भयो, टाइपमा अब टिएक्सटी हुन्छ टेक्स्ट फाइलको, पिडिएफ हुन्छ, जेपिजी हुन्छ, जेपिइजी हुन्छ होइन, MP3, MP4 सबै हाम्रो के हुने भयो त फाइल हुने भयो। अर्को हुन्छ साइज है। सो यो नर्मल्ली हामीले बाइटमा जनाइन्छ, मेगाबाइट, गिगाबाइट होइन, किलोबाइट। एन्ड then अर्को हुन्छ लोकेसन। सो फिजिकल एड्रेस कहाँनिर छ त, कुन चाहिँ ड्राइभको कुन चाहिँ डिरेक्टरीको भित्र छ त नि, त्यो चाहिँ हाम्रो लोकेसन भयो। अर्को हुन्छ पर्मिसन। जस्तै फाइललाई तपाईँले रिड मात्र गर्न मिल्ने हो कि त्यसमा राइट पनि गर्न मिल्ने हो कि, त्यस्तो टाइपको पर्मिसन भयो। अर्को हुन्छ ओनर है। ओनर भनेको चाहिँ यस्तो खाले युजर अथवा यस्तो खाले प्रोसेस जसको चाहिँ त्यो फाइल हो, जसले चाहिँ त्यो फाइललाई अन गर्छ, that is owner है। सो यो फाइलको केही एट्रिब्युटहरू भयो। अब फाइलको अपरेसनहरू पनि हेरौँ है। क्रिएट भनेको नयाँ फाइल खोल्ने एउटा अपरेसन भयो। ओपन भनेको चाहिँ नि ओपन पछि रिड हुन्छ है। सो रिड गर्नुभन्दा अगाडि हामीले ओपन गर्नुपर्ने हुन्छ। सो मेमोरीमा चाहिँ नि लोड गर्ने काम ओपन हो, एन्ड then त्यसको त्योभित्र के छ त्यो हेर्ने काम चाहिँ रिड हो। त्यसमा केही चेन्जेस गर्नु पऱ्यो भने त्यो राइट हो। त्यो जुन फाइल छ यसको लगातार डेटा छ नि, अब यो अन्तिममा चाहिँ केही कुरा एड गर्नु पऱ्यो भने त्यसलाई अपेन्ड भन्नु भन्छ है त। एक्जिस्टिङ फाइलको एन्डमा चाहिँ केही डेटा हाल्नु पऱ्यो भने that is append. अनि अब क्लोज गर्नु, बन्द गर्नु पऱ्यो भने that is close. अनि डिलिट भयो, रिनेम भयो, यो फाइलको अपरेसनहरू भयो, सिम्पल छ है त। अब हामी हेरौँ डिरेक्टरीको बारेमा है। डिरेक्टरीको बारेमा हामी एकछिनमा पनि हेर्छौँ होइन, तलतिर अहिले पनि हेरौँ। डिरेक्टरी भनेको फोल्डर भनेर बुझ्नु कि तपाईँले बुझ्दाखेरि फोल्डर र डिरेक्टरीमा के मात्र फरक हो भने फोल्डर भन्दा बित्तिकै हामीलाई त्यो युआई याद आउँछ कि युजर इन्टरफेस होइन। हामीले कुनै फोल्डर खोल्यौँ भने यसरी बक्स जस्तो देखाएको हुन्छ होइन, and then we click here होइन। सो यहाँभित्र क्लिक गरिसकेपछि यहाँभित्र के के फाइलहरू छ हामीले त्यो देखिन्छ नि त होइन। सो डिरेक्टरी भनेको यही नै हो, तर यो युआईवाला होइन। युआईवालालाई हामीले हेऱ्यो भने त्यो फोल्डर भयो, तर यसलाई हामीले युजर लेभलबाट नहेरेर अपरेटिङ सिस्टमको लेभलबाट हेऱ्यौँ भने यो भनेको डिरेक्टरी हो कि है त। सो डिरेक्टरी भनेको फोल्डरै भनेर बुझ्दा हुन्छ। सो डिरेक्टरीमा के हुन्छ त, भित्र यो भित्र फाइलहरू हुन्छ राइट। सो यो भित्र के के फाइलहरू छ, कसको लोकेसन कहाँनिर छ, सब कुराहरू डिरेक्टरीमा हुन्छ। सो डिरेक्टरी भनेको के हो त भन्दाखेरि फाइललाई अर्गनाइज गर्ने एउटा वस्तु हो भनेर बुझ्नु तपाईँले। ओके ल, सो विथिन एन ओएस है त। अब यो डिरेक्टरी सिस्टमहरू हुन्छ है, एउटा सिङ्गल लेभल हुन्छ, एउटा टु लेभल हुन्छ, एउटा हायरार्किकल हुन्छ। कस्तो त भन्ने कुरा, जस्तै सिङ्गल लेभलमा के हुन्छ भने एउटै डिरेक्टरीमा, एउटै डिरेक्टरीभित्र जसलाई हामीले रुट डिरेक्टरी भनिन्छ, त्यो भित्र नै जति पनि फाइल छ सबै स्टोर गर्न मिल्छ। अर्को डिरेक्टरी हामीले बनाउन मिल्दैन भने त्यस्तो टाइपको सिस्टमलाई हामीले सिङ्गल लेभल भनिन्छ। सो तपाईँसँग फोटो छ, तपाईँसँग चाहिँ नि भिडियो छ, तपाईँसँग चाहिँ नि कुनै टेक्स्ट फाइल छ भने सबै कुरा यहीँनिर राख्नु पऱ्यो कि। Okay, all file are store in one directory shared by all user होइन। सो युजरको बेसिसमा फरक फरक डिरेक्टरी बनाउनु मिलेन, एउटै डिरेक्टरीलाई डिफ्रेन्ट युजरले सेयर गर्नु पऱ्यो। अनि फाइलको चाहिँ यहाँनिर युनिक नेम हुनु पऱ्यो, किनभने डिरेक्टरी एउटै छ। सो एउटै फोल्डरभित्र कुनै पनि दुईवटा फाइलको नाम एउटै हुन मिल्दैन नि त। सो युनिक हुनु पऱ्यो है। यसको अब एडभान्टेजेसको कुरा गर्नुपर्दा इजी हुन्छ इम्प्लिमेन्ट गर्न, अनि नेभिगेट गर्न पनि काइन्ड अफ इजी हुन्छ। कहाँ कुन चाहिँ फोल्डरको कुन चाहिँ कुनामा भित्र छ भनेर हामीले सोच्नु पर्ने, फोल्डरै एउटै छ, सो त्यहीँभित्र होला भन्नु पऱ्यो। तर त्यहाँभित्र पनि के हुन्छ त, एकदमै गोलमाल भएको हुन्छ नि त सबै कुरा एकै ठाउँमा हुँदा त। सो अर्गनाइजेसन हुँदैन अनि मल्टिपल युजरको सपोर्ट हुँदैन यसमा है। अब टु लेभलमा चाहिँ के हुन्छ भने अब यो रुट डिरेक्टरी भयो, यहाँभित्र पनि हामीले कुनै दुईवटा फोल्डर हामी बनाउनु मिल्छ कि, दुईवटा या तिनवटा है त। सो हरेक युजरले आफ्नो आफ्नो एउटा डिरेक्टरीमा बनाउनु मिल्यो है त। सो यो टु लेभल भयो अनि यहाँभित्र चाहिँ बल्ल के हुने भयो त, फाइल हुने भयो है त। सो यो टु लेभल डिरेक्टरी भयो, ओके। अनि यो कुराहरू भयो है त। र यहाँनिर एउटा नेम छ भने सेम नेम चाहिँ अर्को भित्र हुन पाउँछ, तर एउटै डिरेक्टरीभित्र दुईवटा फाइलको सेम नेम हुन पाएन, तर फरक फरक डिरेक्टरीमा चाहिँ पायो है त। सो यो भयो। यसको एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ अब नेम कन्फ्लिक्ट यसले हटाइहाल्यो, देखिहाल्यो हामीले एउटै नाम पनि राख्न पाइयो नि त। एन्ड then organisation चाहिँ सिङ्गल लेभलभन्दा चाहिँ it is better है त। ल, अब if you talk about disadvantages, डिसएडभान्टेजेसको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ नि के हुन्छ भने अब विथिन अ युजर पनि त हामीले ग्रुपिङ गर्नुपर्ने हुनसक्छ नि त होइन र। जस्तै यो मेरो फोल्डर हो भने यहाँनिर फोटो मैले छुट्टै राख्नु पर्ला, भिडियो छुट्टै राख्नु पर्ला, टेक्स्ट छुट्टै राख्नु पर्ला, यो चाहिँ मिल्दैन, एउटा लेभलसम्ममा मिल्यो। सो टु लेभल भयो, यहाँभन्दा तलतिर फेरि डिरेक्टरी बनाउनु मिल्दैन, सो ग्रुपिङ गर्न मिलेन, फ्लेक्सिबिलिटी पनि लिमिटेड हुन्छ है। अर्को हुन्छ हायरार्किकल। यसमा चाहिँ नि के गर्न मिल्छ त भन्दाखेरि अब ट्री लाइक हो कि। सो यो रुट भयो, रुटभित्र पनि हामीले डिफ्रेन्ट डिरेक्टरीहरू बनाउन मिल्यो, यो भित्र पनि डिफ्रेन्ट डिरेक्टरीहरू बनाउन मिल्छ है। सो यसमा कुनै पनि डिरेक्टरीले फाइल पनि कन्टेन गर्न सक्छ, कुनै सब डिरेक्टरी पनि कन्टेन गर्न सक्छ है। यसमा ग्रुपिङ हुन्छ, अर्गनाइजेसन हुन्छ होइन। यसले कम्प्लेक्स र स्केलेबल डेटा म्यानेजमेन्टलाई पनि सपोर्ट गर्छ है। ल, अब हामी हेरौँ फाइल सिस्टम लेआउट है त। फाइल सिस्टम लेआउट भनेको कस्तो भने अब एउटा कुनै पनि डिस्क छ हामीसँग होइन, कुनै पनि ड्राइभ छ, त्यहाँभित्र चाहिँ नि फाइल कसरी अर्गनाइज भएको हुन्छ त्यो हो कि है त। सो अब यसको कम्पोनेन्टको कुरा गर्ने हो भने यहाँनिर यसको कम्पोनेन्ट लिएको छ है। जस्तै कुनै पनि फाइल एउटा सर्टेन ठाउँमा स्टोर भएको छ भने पहिला त के हुनुपर्छ त त्यहाँ भन्दाखेरि त्यो लेआउटमा यसलाई बुट ब्लक भन्छ है त, बुट ब्लक हुनुपर्छ। यसले चाहिँ नि एउटा बुट स्ट्र्याप कोड राखेको हुन्छ होइन, यो सबैभन्दा टपमा हुन्छ डिस्कको। यहाँभित्र चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि अपरेटिङ सिस्टम होइन, जब रिस्टार्ट हुन्छ अथवा भनौँ न जब चाहिँ नि पावर अन हुन्छ त्यति बेला चाहिँ नि यो चाहिन्छ बुट स्ट्र्याप कोड, ओके। अनि अर्को हुन्छ हाम्रो सुपर ब्लक। सुपर ब्लकभित्र चाहिँ नि त्यो जुन फाइल सिस्टम छ अथवा त्यो सर्टेन डिरेक्टरी छ जहाँभित्र फाइलहरू छ त्यो डिरेक्टरीको चाहिँ नि इन्फर्मेसन यहाँनिर हुन्छ। अर्को हुन्छ इनोड टेबल है। इनोड टेबलभित्र चाहिँ नि त्यो स्पेसिफिक जुन फाइल छ त्यो फाइलको चाहिँ के हुन्छ त यहाँनिर भन्दाखेरि इन्फर्मेसन हुन्छ। त्यसपछि फ्री स्पेस। फ्री स्पेस भनेको के हो त भन्दाखेरि त्यो जुन डिस्क छ त्यो भित्र चाहिँ नि सर्टेन ठाउँको कुन कुन जुन अब हाम्रो के भन्छ कुन कुन ब्लक चाहिँ फ्री छ त नि होइन, हामीले मेमोरी म्यानेजमेन्टमा पढाएको थियौँ सायद यो कुरा। सो त्यसको बारेमा इन्फर्मेसन चाहिँ यहाँनिर हुन्छ। अर्को हुन्छ डेटा ब्लक। डेटा ब्लकमा एक्चुअल डेटा हुन्छ, ओके। यहाँनिर यो इन्फर्मेसन अबाउट फाइल जुन छ यसलाई मेटा डेटा पनि भन्छ है। मेटा डेटा भनेको डेटा अबाउट डेटा। जस्तै हाम्रो फाइल छ, फोटो छ होइन, फोटो.jpg छ, यो भनेको डेटा भयो यहाँभित्र जुन फोटो छ। तर अब यसको नाम त्यहाँनिर, त्यहाँपछि यसको साइज, यसको लास्ट मोडिफिकेसन डेट होइन। सो यो सबै कुराहरू यो फाइलको बारेमा जुन इन्फर्मेसन छ त्यसलाई हामीले मेटा डेटा भनेर भनिन्छ है। सो मेटा डेटा भन्ने वर्ड देखेपछि नझुक्किने। ल, अब हामी हेरौँ इम्प्लिमेन्टिङ फाइल है। यो भनेको चाहिँ नि कसरी चाहिँ नि फाइल स्टोर हुन्छ होइन, कसरी चाहिँ नि म्यानेज हुन्छ डिस्कमा, अनि त्यहाँपछि त्यो कुराहरूको बारेमा हेरिन्छ। अब यो सबै म्यानेजमेन्ट गर्दाखेरि हामीले के कुरा चाहिँ हेर्नु पऱ्यो त भन्दाखेरि हाम्रो क्विक एक्सेस हुनु पऱ्यो एउटा कुरा त होइन। हामीलाई चाहिँ नि फाइल एकदम खोजा खोजै गर्नु परेन, सजिलै एक्सेस गर्न मिल्ने बनाउनु पऱ्यो त्यो म्यानेजमेन्ट सिस्टम होइन। अनि स्पेसको पनि राम्रो युटिलाइजेसन हुनु पऱ्यो जुन मेमोरी स्पेस छ, एन्ड then data integrity पनि कायम हुनु पऱ्यो है त। ल, अब हेर है, यसमा डिफ्रेन्ट मेथडहरू छ। सबैभन्दा पहिलो मेथड छ कन्टिजियस एलोकेसन। यसमा के हुन्छ भने डिस्क अथवा कुनै पनि मेमोरीको ब्लकहरू जुन हुन्छ नि अब हामी के गरिन्छ भने एउटा कुनै पनि फाइल छ होइन, अब it could be like एउटा फाइल छ अरे 20 केबीको छ अरे, अनि हाम्रो यो जुन ब्लकहरू हुन्छ त्यो ब्लकहरूले सपोज 4 केबी, 4 केबी होइन, 4 केबी यसरी हाम्रो छ अरे। Let's suppose यसरी हाम्रो के छ अरे त भन्दाखेरि त्यो मेमोरीको ब्लकहरू छ अरे। अब यो डेटालाई स्टोर गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो त कन्टिजियसमा चाहिँ कन्जिक्युटिभ ब्लकमा यो पछि यो, यो पछि यो, यसरी कन्जिक्युटिभ ब्लकमा एकपछि साइड साइडको साइड साइडकोमा गरेर अब 20 त यति हुने भएन। सो यसरी हामीले स्टोर गर्यो भने त्यसलाई हामीले कन्टिजियस भनेर भनिन्छ। ओके, सो मेटाडेटामा अब के कुरा हुन्छ त भन्दाखेरि स्टार्टिङ ब्लक कुन हो है र फाइल साइज कहाँसम्म पुगेको छ त्यो कुराको बारेमा चाहिँ हाम्रो मेटाडेटामा हुन्छ है, जसले गर्दा यसको लोकेसन चाहिँ हामीलाई थाहा हुन्छ। ओके, अब यो एकदमै सिम्पल एउटा इम्प्लिमेन्टेसन हो होइन। यसमा डाइरेक्ट इन्डेक्सिङ छ, यसपछि चाहिँ नि यही हो, यसपछि यही हो भन्ने हुन्छ। यसको नम्बरिङ 1 हो भने अब नेक्स्ट जुन डेटा ब्लक छ त्यसको नम्बरिङ 2 हुने भयो, नेक्स्टको 3 हुने भयो, नेक्स्ट त्यसपछिको 4 हुने भयो, त्यसपछिको 5 हुने भयो। यसमा इन्डेक्सिङ एकदमै इजी छ, त्यही भएर यसको एक्सेस चाहिँ फास्ट हुन्छ होइन। सिक्वेन्सियल एक्सेसको लागि बेस्ट हुन्छ, जसमा चाहिँ नि हामीले लगातार यसरी सिक्वेन्सियल वेमा चाहिँ नि एक्सेस गर्नुपर्ने हुन्छ कुनै पनि डेटालाई भने त्यस्तो केसमा चाहिँ यो इजी हुन्छ। डिसएडभान्टेज भनेको अब यसमा चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ हुनसक्छ है त। ओके, यसको बारेमा हामीले पहिले पढिसक्यौँ है। ल, अर्को हेरौँ लिङ्क लिस्ट अलोकेसन है। यसमा चाहिँ नि के हुन्छ त भन्दाखेरि नन कन्टिजियस ब्लकहरूमा हाम्रो के गरेको हुन्छ त फाइल स्टोर गरेको हुन्छ। Let's suppose यहाँनिर एउटा ब्लक छ है, यो लगातार ब्लक छ होइन, अनि यो 4 केबी छ, यो 6 केबी छ, यो चाहिँ नि 6 केबी छ, यो 4 केबी छ, 6 केबी छ एन्ड सो अन है त। हामीलाई 20 केबीको अहिले जस्तै स्टोर गर्नुपर्ने छ भने अघि हामीले के गरिन्थ्यो होला, अघि हामीले यो 4 र छ 10, 16 अनि यतिमा राखिन्थ्यो नि त लगातार होइन र कन्टिजियसमा। यसमा त्यस्तो गर्नु पर्दैन है, यसमा चाहिँ जहाँनिर पनि राख्न पाइन्छ। अब जहाँनिर पनि राख्न पाइसकेपछि let's suppose यो बिचको चाहिँ नि हाम्रो खाली थिएन अरे कि, यो चाहिँ पहिले कुनै फाइलले अकुपाई गरिसकेको छ अरे यसलाई होइन। अनि यस्तो केसमा चाहिँ अब हामीले के गर्न मिल्ने भयो त भन्दाखेरि यहाँपछि चाहिँ नि डाइरेक्टली यसलाई युज गर्न मिल्यो। Let's suppose यो पनि बन्द छ भने यो पछि डाइरेक्टली यसलाई पनि युज गर्न मिल्यो, हामीले जुनसुकै ब्लक पनि हामीले युज गर्न मिल्यो होइन। र यसपछि चाहिँ नि कुन चाहिँ ब्लकमा अर्को डेटा छ भनेर हामीले थाहा पाउनुको लागि चाहिँ लिङ्क लिस्ट युज गरिन्छ। किनभने लिङ्क लिस्टमा के हुन्छ, दुईवटा सेक्सन हुन्छ सिम्पली बुझ्नु पर्दा। एउटा हुन्छ पोइन्टर जसले नेक्स्ट नोडमा चाहिँ नि पोइन्ट गर्छ, ओके, यहाँ हुन्छ एक्चुअल डेटा। सो यो 4 केबीवाला ब्लकले कुन चाहिँलाई पोइन्ट गर्ने भयो त भन्दाखेरि 6 केबीवालालाई पोइन्ट गर्ने भयो। 6 केबीवाला ब्लकले कुनलाई गर्ने भयो त अर्को 6 केबीवालालाई गर्ने भयो होइन। र let's suppose यो पनि अब अकुपाइड छ, यहाँनिर चाहिँ 4 केबीको छ भने अब यसले पनि के गर्ने भयो त भन्दाखेरि 4 केबीको ब्लकलाई चाहिँ पोइन्ट गर्ने भयो होइन। अब यो लास्टमा चाहिँ नि के हुन्छ त भन्दाखेरि नल हुन्छ है त, अथवा यसलाई एन्ड अफ फाइल पनि भन्छ, EOF। यसको मतलब चाहिँ नि हामी यहाँनिर आयौँ भने अब फाइल चाहिँ सक्यो भन्ने बुझिन्छ है त। सो यसरी लिङ्क लिस्ट इम्प्लिमेन्टेसन भनेको यो हो है त। यसमा चाहिँ नि नन कन्टिजियस ब्लकमा हामीले के गर्न सकिन्छ त फाइललाई स्टोर गर्न सकिन्छ। ओके, ल एडभान्टेजको कुरा गर्नु पर्दाखेरि यहाँ एक्सटर्नल फ्रेगमेन्टेसन हुँदैन। ओके, यो कुरा बुझ्नु पऱ्यो। अनि फाइल साइज जुन छ, किनभने एक्सटर्नल फ्रेगमेन्टेसन किन हुन्न त भन्दाखेरि जस्तै यहाँनिर चाहिँ नि एउटा सानो टुक्रा बनेको थियो, लगातार गर्दाखेरि त टुक्रा बन्ने चान्स हुन्छ नि त होइन र। जस्तै हाम्रो let's suppose 12 केबीको फाइल हामीलाई चाहिएको छ भने कन्टिजियसमा यति हुन्थ्यो, यहाँसम्म 12 केबी पुगिसक्यो, अनि यो बाँकीको 4 केबी त हाम्रो के हुन्थ्यो त भन्दाखेरि वेस्ट जान्थ्यो नि त। तर यसमा त्यस्तो हुँदैन, यसमा सानो सानो कुरालाई पनि हामीले जोड्न मिल्छ कि सानो सानो जुन फ्री स्पेस छ त्यसलाई पनि जोड्न मिल्छ, जसले गर्दा यसमा एक्सटर्नल फ्रेगमेन्टेसन हुँदैन। अनि फाइल साइज ठुलो हुँदै गएपछि हामीले के गर्न मिल्छ त बेसिकली भन्दाखेरि यहाँ बिचबिचमा एउटा एउटा थप्दै हामीले जान मिल्छ कि है त। त्यही भएर फाइल साइज ठुलो हुँदै गए पनि हामीलाई मतलब हुँदैन कि नयाँ नयाँ नोड एड गर्ने त हो। कन्टिजियस भए पो लगातार राख्नुपर्छ, अब पुगेन भन्ने हुन्थ्यो। यहाँनिर त जुनसुकै पोइन्टको लागि लिएर पनि यहाँ पोइन्टरमा राख्न मिल्यो नि त होइन, त्यो कुरा भयो। तर यहाँ पोइन्टरको युज गरिसकेपछि ओभरहेड चाहिँ हुन्छ है त। ल, अर्को छ link list using FAT। FAT भनेको फाइल एलोकेसन टेबल हो। यो लिङ्क लिस्ट इम्प्लिमेन्टेसन जस्तै नै हो, तर यसमा एउटा हामीले टेबललाई पनि युज गरिन्छ जसले हाम्रो सब जुन डेटा ब्लक छ त्यसको ट्र्याकिङ चाहिँ गर्छ। ओके, So it is a specific implementation where a table keeps track of pointer to next block of each file है त। सो यसले कसरी काम गर्छ हेरौँ है। फ्याट भनेको एउटा टेबल हो मैले भने, यसको हरेक रोमा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक जुन एन्ट्री हुन्छ त्यसको मतलब चाहिँ एउटा डेटा ब्लक हुन्छ है त। जस्तै यहीँनिर यो चारवटा डेटा ब्लक छ, एबिसिडी नाम हो यिनीहरूको मैले मान्दै भने अब यहाँ ए को इन्फर्मेसन होला, यहाँ बीको होला, यहाँ सीको होला, यहाँ डीको होला है। अब इन्फर्मेसन चाहिँ मेनली कस्तो कस्तो इन्फर्मेसन यसमा हुन्छ त भन्दाखेरि index number of next block हुन्छ मेन त होइन। एबाट अब नेक्स्टमा हामी बीमा जानु पऱ्यो, सो यसको इन्डेक्स नम्बर होला। त्यसपछि बीबाट सीमा जानुपर्छ, यसको होला। सी पछि डीमा जानुपर्छ, यसको होला है। सो नेक्स्टको चाहिँ नि हामीसँग इन्डेक्स नम्बर अथवा एड्रेस हुनु पऱ्यो जसले त्यसलाई पोइन्ट गरेको होस् है त। अनि त्यसपछि special marker indicating the end of file भन्छ है। र एउटा मार्कर पनि हुनु पऱ्यो जसले हाम्रो यहाँ डीबाट उता चाहिँ फाइल छैन भनेर एन्ड अफ फाइल चाहिँ हाम्रो के गर्नु पऱ्यो त भन्दाखेरि स्पेसिफाई गरेको चाहिँ हुनु पऱ्यो है। When new file is created, starting block is allocated, entry in FAT points to the next block भनेर भन्छ है। जस्तै अब कुनै एउटा न्यू फाइल क्रिएट गर्यो भने जुन हाम्रो स्टार्टिङ ब्लक छ त्यो चाहिँ हामीले एलोकेट गरिन्छ, किनभने कहाँबाट चाहिँ त्यो फाइल सुरु भएको छ थाहा हुनु पऱ्यो नि त। सो यो स्टार्टिङ ब्लकको जुन एड्रेस छ त्यसलाई अब हेड भनेर भनिन्थ्यो क्यारे होइन लिङ्क लिस्टमा है। सो त्यसलाई चाहिँ हामीले एलोकेट गर्नुपर्ने हुन्छ होइन। अनि यहाँदेखि चाहिँ फ्याटमा के हुन्छ त भन्दाखेरि अब नेक्स्ट नेक्स्ट ब्लकमा त्यसले पोइन्ट गर्दै जान्छ है। ल, अब यहाँनिर के छ, to read a file system starts at first block होइन। फर्स्ट ब्लकबाट सुरु गर्नु पऱ्यो रिड गर्नलाई होइन। अनि त्यहाँपछि रिड गर्दै गर्दै जानु पऱ्यो, इओएफसम्म नपुगेसम्म रिड गर्नु पऱ्यो है, किनभने इओएफ भनेको त एन्ड अफ फाइल हो है त। ल, यो भयो। अब यसको एडभान्टेजेसहरू यहाँ छ, नो एक्सटर्नल फ्रेगमेन्टेसन, यो माथिको जस्तै नै हो है त। अब यसमा चाहिँ फ्याट भन्ने टेबल पनि युज भयो होइन। अब टेबल पनि युज भइसकेपछि चाहिँ नाउ अझ बढी ओभरहेड भयो, त्यसको लागि छुट्टै मेमोरी स्पेस चाहियो, त्यसको अल्गोरिदम छुट्टै हुन्छ होइन। यसमा चाहिँ सिक्वेन्सियल एक्सेस मात्र पोसिबल छ है। जस्तै बिचको कुनै चाहियो, जस्तै बिचको एउटा सर्टेन डेटा ब्लक मैले लिन पऱ्यो भने मिल्दैन कि, लगातारै लिनुपर्छ है त। ल, अब यहाँ चाहिँ एउटा इक्जाम्पल पनि दिएको छ, जस्तै 5, 12, 3 र 8 जुन डेटा ब्लक छ त्यो चाहिँ अब हाम्रो कुनै एउटा फाइलमा छ भने चाहिँ अब यसको फ्याट कस्तो हुन्छ, ब्लक नम्बर 5, नेक्स्ट ब्लक 12, 12को नेक्स्ट 3, 3को नेक्स्ट 8, 8बाट सकियो, सो एन्ड अफ फाइल है त। ल, अर्को छ हाम्रो आइनोड है। आइनोड भनेको इन्डेक्स नोड हो है त। यो पनि एउटा डेटा स्ट्रक्चर हो है। यसले चाहिँ के कुरा गर्छ त भन्दाखेरि जुन फाइल छ अथवा त्यो फाइललाई राखेको डिरेक्टरी छ होइन, त्यसको डेटा बाहेक, एक्चुअल डेटा कन्टेन्ट बाहेक जति पनि इन्फर्मेसन छ त्यो चाहिँ कसले राख्छ त, आइनोडले राख्छ कि। सो आइनोड भनेको एउटा डेटा स्ट्रक्चर हो जसले चाहिँ नि इन्फर्मेसन राख्छ, कसको बारेमा त, फाइल अथवा डिरेक्टरीको बारेमा है, त्यसको नाम, त्यसको चाहिँ नि एड्रेस होइन, कहाँनिर छ त्यो सबै कुरा, तर एक्चुअल फाइल कन्टेन्ट चाहिँ राख्दैन है त। ओके, ल, so when a file is accessed, file system uses inode to retrieve metadata. Okay, त्यो यसलाई नै मेटा डेटा भन्ने हो। डेटाको एक्चुअल कन्टेन्ट बाहेक अरू जति पनि इन्फर्मेसन छ फाइलको बारेमा अथवा डिरेक्टरीको बारेमा, that is called metadata. So जब एउटा फाइललाई हामीले एक्सेस गर्नुपर्ने हुन्छ, फाइल सिस्टमले के गर्छ त, आइनोडलाई रिफर गर्छ। आइनोडभित्र के हुन्छ, मेटा डेटा हुन्छ, यहाँभित्र पोइन्टर पनि हुन्छ। सो त्यो पोइन्टरले एक्चुअल डेटा ब्लकमा पोइन्ट गरेको हुन्छ है त। सो यो एक्चुअल डेटा ब्लकमा बल्ल के हुन्छ त, एक्चुअल कन्टेन्ट हुन्छ फाइलको है त। यहाँनिर त मेटा डेटा मात्र छ। यसको एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ नि अब सेन्ट्रलाइज डिरेक्टरी इन्फोसम्म पुग्न परेन कि है, आइनोडबाटै हाम्रो काम भइहाल्यो होइन। अनि फाइल लुकअपको लागि यो एकदमै इफिसियन्ट हुन्छ। डिसएडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ नि हामीले फिक्स नम्बर अफ आइनोड मात्र बनाउनु मिल्छ कि, थप्न पऱ्यो भने त्यहाँभन्दा बढी बनाउनु मिल्दैन, त्यो एउटा डिसएडभान्टेज हो। सानसानो फाइल छ भने अब त्यसलाई त्यति इस्यु हुँदैन नि त। सो आइनोड अब त्यसको लागि पनि बनाउनु थाल्यौँ भने चाहिँ ओभरहेड हुन्छ है त। ल, अब जस्तै यहाँनिर के छ भने let suppose एउटा आइनोडको साइज चाहिँ लगभग 256 बाइटको हुन्छ अरे होइन। मसँग एउटा सिस्टम छ अरे जुन चाहिँ नि 1 जिबीको छ let suppose भने। अब चाहिँ नि नम्बर अफ आइनोड कति हुन्छ त भन्दाखेरि 1 जिबीबाट कतिवटा आइनोड बन्न सक्छ त भन्दाखेरि यतिवटा, disk size upon size of each inode होइन। सो त्यो भनेको यतिवटा चाहिँ नि आइनोड बन्न सक्ने रहेछ। अनि एउटा फाइललाई एउटा आइनोड चाहिन्छ भने नाउ यसबाट अब कतिवटा फाइलसम्म हामीले स्टोर गर्न मिल्ने रहेछ त भन्दाखेरि यतिवटा होइन। ओके, तर यो सबै जुन फाइल छ यो भित्र चाहिँ कन्टेन्ट चाहिँ हुँदैन, यतिवटा चाहिँ म्याक्सिमम हो कि कति केही पनि नराखिकन फाइल मात्रै बनायौँ भने यतिवटासम्म चाहिँ फाइल बनाउन मिल्छ यो 1 GB वाला सिस्टममा भन्न खोजेको है त। यो सिम्पल कुरा भयो। अब डिरेक्ट्रीको बारेमा फेरि हेरौँ है। मैले अगाडि नै भनेको थिएँ यहाँनिर चाहिँ हल्का अरू कुराहरू छ डिरेक्ट्रीको होइन, इम्प्लिमेन्टेसनहरू अनि यताउता छ, त्यसलाई चाहिँ हामीले हेरौँ है त। माथि चाहिँ हामीले लेभलहरू हेरेको थियौँ होइन, सिङ्गल लेभल, मल्टी लेभल होइन, त्यो भनेको टाइप अथवा हायरार्की थियो डिरेक्ट्रीको। अब यो चाहिँ हाम्रो अपरेसनहरूको बारेमा है त। यो मैले भनिसकेँ अगाडि नै, डेफिनेसन थाहा छ सबैलाई। अपरेसनको कुरा गर्नुपर्दा क्रिएट हो, नयाँ क्रिएट गर्ने, डिलिट भयो होइन। ओपन डिआइआर भनेको ओपन गर्ने, रिड गर्ने होइन। क्लोज भनेको क्लोज गर्ने भइहाल्यो है त। अनि त्यसपछि रिनेम भनेको नयाँ नेम दिने है। लिङ्क भनेको अब जस्तै एउटा फाइल छ, एउटा फाइल दुईवटा डिरेक्ट्रीभित्र पनि त हुन पायो नि त होइन र, पाइहाल्छ नि त। सो यो भनेको लिङ्क हो, अनलिङ्क भनेको यसको उल्टो हो। रिड डिआइआर भनेको रिटर्न्स हो, भन्नुको मतलब एक्चुअलीमा जुन रिड गरिन्छ त्यो रिड हो है त। योभन्दा अगाडि हामीले ओपन गर्नुपर्छ है। यो कुराहरू भयो, सिम्पल छ। अर्को छ हाम्रो पाथ नेम। पाथ नेम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जुन फाइल छ अथवा डिरेक्ट्री छ त्यो फाइल सिस्टमभित्र चाहिँ कहाँनिर छ त्यसलाई चाहिँ हामीले पाथ नेमले देखाउँछ है त। पाथ नेम चाहिँ अब यति क्यारेक्टरभन्दा लामो चाहिँ हुन पाउँदैन भनेर भनेको छ। एन्ड then path name चाहिँ दुई किसिमको हुन्छ है। हामीले अब युजल्ली जस्तै अब कुनै एउटा फाइल हेऱ्यौँ भने त्यहाँ माथितिर देखाएको हुन्छ होइन, त्यो भनेको एब्सोल्युट पाथ नेम हो कि। जस्तै तपाईँको विन्डोज छ भने सी ड्राइभमा कुनै फाइल हेर्नुभयो भने पहिला यसरी सी देखाउँछ होइन, त्यसपछि चाहिँ युजर तपाईँको नामहरू देखाउँछ होइन, त्यसपछि युजर देखाउँछ होइन। त्यहाँभित्र अब तपाईँको जुन कुन कुन डिरेक्ट्रीभित्र कुन कुन फोल्डरभित्र कुन कुन फाइल छ त्यो लगातार हायरार्की अनुसार देखाउँछ। Let suppose मेरो यहीँभित्र चाहिँ एउटा डकुमेन्ट भन्ने फाइल छ भने document.txt भनेर यसरी देखायो है त। अब यो जुन छ नि यो भनेको एब्सोल्युट हो, एक्ज्याक्टली कहाँनिर छ त, एकदम रुटबाट, यानि कि हाम्रो केबाट त ड्राइभबाट नै लगातार भएर हामी यहाँसम्म पुग्यौँ नि त। सो यो भनेको एब्सोल्युट पाथ नेम हो कि। सो यो स्टार्टिङ फ्रम रुट हो है, फाइल सिस्टमको रुटबाटै स्टार्ट हुन्छ यो। अब लिनक्समा यस्तो सी भन्ने हुँदैन, यस्तो होम हुन्छ अनि त्यसपछि युजर हुन्छ, then document, त्यहाँभित्र चाहिँ नि फाइल यसरी हुन्छ है। अब विन्डोजमा चाहिँ यो सीवाला हुन्छ है त। ल, र यो जहिले पनि स्टार्टिङ यस्तो अथवा यस्तो सिम्बलबाट हुन्छ है। ल, अब हाम्रो रिलेटिभ पाथ नेम जुन छ, रिलेटिभ भनेको चाहिँ तपाईँले जस्तै अहिले भर्खरै एउटा कुनै डिरेक्ट्रीमा काम गरिराख्नु भएको छ, अर्को कुनै फाइल अथवा डिरेक्ट्रीको लोकेसन चाहियो भने यसको रिलेटिभमा त्यो कहाँनिर छ त्यो हेर्नुभयो भने that is relative path name है त। ल, अब हामी हेरौँ डिरेक्ट्री इम्प्लिमेन्टेसन। डिरेक्ट्रीलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न मिल्छ भन्ने कुरा हो। यो सिम्पल छ है। एउटा छ लिङ्क लिस्ट, एउटा चाहिँ ह्यास टेबल है त। लिङ्क लिस्टमा चाहिँ के हुन्छ भने हरेक जुन डिरेक्ट्री छ नि हामीले लिङ्क लिस्ट जसरी बनाइन्छ है, लिङ्क लिस्ट अफ इन्ट्री भनेर बनाइन्छ, एउटा डिरेक्ट्रीको एउटा लिङ्क लिस्ट हुन्छ। अनि त्यो लिङ्क लिस्टभित्रको जुन इच एन्ट्री छ है, त्यो इच एन्ट्री भनेको एउटा फाइल जस्तो हो। जस्तै एउटा फोल्डर छ होइन, जस्तै न्यू फोल्डर भन्ने छ, यहाँभित्र चाहिँ नि मसँग चारवटा फाइल छ, file 1, file 2, file 3, file 4। So यो न्यू फोल्डर भनेको अब हामीले के गर्ने त, लिङ्क लिस्ट बनाउने। लिङ्क लिस्टमा कतिवटा नोड बनाउनु पर्यो, जतिवटा फाइल छ त्यतिवटा, एउटा, त्यहाँनिर दुईवटा, त्यहाँनिर तिनवटा, अनि त्यहाँपछि चारवटा। यहाँबाट सकियो। सो डिरेक्ट्री एन्ड भयो है त, नलमा पोइन्ट गर्दा भयो अब। ओके, अनि अब यहाँ त पोइन्टर हुन्छ, ठिक छ, यो कुरा हामीले बुझ्यो है। यहाँ चाहिँ के हुन्छ त, यहाँ हुन्छ हाम्रो मेटाडेटा फाइलको बारेमा, यो फाइल नम्बर 1 को बारेमा, यसको नाम, यसको चाहिँ नि थर भन्न त मिलेन होइन, यसको जो लोकेसनदेखि लिएर त्यो कुराहरूको मेटाडेटा यहाँनिर हुन्छ है। फाइल 2 को यहाँ होला, फाइल 3 को यहाँ होला, फाइल 4 को त्यहाँ होला होइन। सो यो इच एन्ट्रीमा चाहिँ यो कुराहरू हुन्छ है त, त्यही कुरा हो। अब एड गर्नु पऱ्यो भने के त, हामीलाई थाहा छ नि त, लिङ्क लिस्टमा केही कुरा एड गर्नु पऱ्यो भने, जस्तै यहाँनिर एउटा फाइल मैले एड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, पहिला एउटा नोड बनाउनु पऱ्यो, यसको जुन पोइन्टर छ यसको पोइन्टरलाई यहाँ देखाउनु पऱ्यो, यो पोइन्टरलाई चाहिँ यहाँनिर पोइन्ट गर्नु पऱ्यो है। सो यो चेन्जेसहरू चाहिँ हामीले गर्नु पऱ्यो।
अब लास्टमा एड गर्नुपर्ने छ भने यो नललाई हटाउनु पऱ्यो। नलले चाहिँ लास्टमा जे कुरा एड गरिएको छ त्यसलाई पोइन्ट गर्नु पऱ्यो। सो यसले यसलाई पोइन्ट गर्नु पऱ्यो अनि यो लास्टवालाले चाहिँ नललाई पोइन्ट गर्नु पऱ्यो। डिलिट गर्नु पऱ्यो के त? डिलिट यस्तै यो डिलिट गर्नु पऱ्यो भने यसले अहिले जहाँ पोइन्ट गरिरहेको थियो त्यसलाई हटाएर यसले अब एक स्टेप अगाडिकोलाई पोइन्ट गर्नु पऱ्यो। ओके, अनि यो हटिहाल्छ। सो यो सबै कुराहरू चाहिँ हामीले यहाँ हेर्नु मिल्छ है त। ल, यो कुराहरू भयो है। अनि अब फाइल नेम चाहिँ एउटै हुन भएन है त। एउटा डिरेक्टरीभित्र फाइल नेम एउटा हुन हुन्न भयो भने चाहिँ हामीलाई ट्राभर्स गर्न गाह्रो हुन्छ कि, त्यही भएर एउटै चाहिँ हुन भएन है। सो यहाँ एउटा स्ट्रक्चर छ हेर, फाइल नेम भयो होइन, अनि डेटा ब्लकको पोइन्टर भयो। यो फाइल नेमभित्र फाइल नेम र डेटा ब्लकको पोइन्टर यो सबै कुरा मिलेर हाम्रो मेटा डेटा बन्यो। एन्ड then यो भनेको नेक्स्ट फाइलको पोइन्टर भयो, एन्ड then so on है। ल, यस्तो चाहिँ हाम्रो स्ट्रक्चर हुन्छ। अर्को चाहिँ ह्यास टेबल। अब यसरी लिङ्क लिस्ट युज नगरेर हामीले ह्यास टेबल पनि युज गर्न मिल्छ। ह्यास टेबल पनि एउटा डेटा स्ट्रक्चर हो, तिमीहरूले डिएसएमा पढ्यो होला है। सिम्पल भाषामा बुझ्नु पर्दा चाहिँ एक्चुअलीमा भित्र के छ भन्ने कुरा हामीलाई थाहा छैन होइन, तर त्यो भित्र जुन कन्टेन्ट छ नि त्यसलाई चाहिँ हामीले कुनै एउटा नम्बर, पासवर्ड जस्तो कीले चाहिँ हामीले पोइन्ट गऱ्यौँ भने त्यसलाई हामीले ह्यास टेबल भनेर भनिन्छ कि। र यो कीभित्र एउटा भ्यालु हुन्छ। ओके, कीभित्र के हुन्छ त? एउटा भ्यालु हुन्छ र यो पेयरलाई हामीले की भ्यालु पेयर भनेर भन्छौँ है। अब ह्यास टेबलबाट इम्प्लिमेन्ट गर्नु पऱ्यो भने के गर्नु त भन्दाखेरि जुन हरेक डिरेक्ट्री छ नि है त, हरेक डिरेक्ट्री जुन छ त्यसलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि एउटा की भ्यालु पेयर बनाउने त्यसको लागि होइन। ओके, अनि त्यसपछि त्यसलाई ह्यास टेबलमा स्टोर गर्ने। अब की कसरी भन्छ त? की बनाउनको लागि चाहिँ हाम्रो ह्यास फङ्सन युज हुन्छ होइन। यसरी एचएक्स गरेर हामीले गर्थ्यौँ होइन डिएसएमा। सो ह्यास के भन्छ, ह्यास फङ्सन युज गरेर चाहिँ we can generate की। कीले चाहिँ नि केलाई जेनेरेट गर्छ त भन्दाखेरि भ्यालुलाई गर्छ र त्यो एक्चुअल भ्यालु भनेको के हो त भन्दाखेरि करस्पोन्डिङ फाइल हो जुन चाहिँ डिरेक्ट्रीमा छ है त। सो यो भयो र यहाँभित्र के छ त भन्दाखेरि त्यो फाइलको इन्फर्मेसन एन्ड then data ब्लकको pointer छ र यो पोइन्टरले चाहिँ एक्चुअल डेटामा के गर्छ त भन्दाखेरि पोइन्ट गर्छ। सो हामीले यहाँ के गर्यौँ त भन्दाखेरि ह्यास टेबल यसरी युज गऱ्यौँ है त। ल, यसको एडभान्टेजको कुरा गर्नुपर्दा यसमा फास्ट सर्च हुन्छ होइन, अनि इन्सर्सन डिलिसन गर्न हामीलाई सजिलो हुन्छ। तर यसको इम्प्लिमेन्टेसन अलिक कम्प्लेक्स हुन्छ र यहाँ कोलिजन पनि हुन्छ है। कोलिजन भनेको पनि पुरानै कन्सेप्ट हो। जस्तै कुनै पनि दुईवटा की मिलिदियो भने चाहिँ यहाँ झ्याउ भइहाल्छ कि, त्यसलाई कोलिजन भन्छ। अब त्यसलाई हटाउनु पनि there are so many methods होइन, त्यसलाई पनि छुट्टै ह्यान्डल गर्नुपर्छ, which is अर्को एउटा प्रब्लमवाला पार्ट होइन। सो यो चाहिँ यसको डिसएडभान्टेज भयो है। ल, अब यति कुराहरू थियो यसमा पढ्नुपर्ने। यो खासै त्यति गाह्रो च्याप्टर चाहिँ होइन, एकदम थ्योरिटिकल छ, त्यसरी केही न्युमेरिकल टाइपको केही पनि सोध्दैन यसबाट। सो अलिअलि कन्सेप्ट लिएर पढ, अनि त्यहाँपछि केही सर्ट नोट सोध्यो, अरू क्वेसन सोध्यो भने जस्ट हामीले कपी भर्नु मिलिहाल्छ है। ल, सो आजको लागि यति नै है त। अब नेक्स्ट भिडियोमा हामी भेटौँ ल। सबैजनालाई bye bye, love you all.